नमस्कार भाइ बहिनीहरू, आज पनि म हजुरहरू समक्ष एउटा नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। ल त ढिला नगरी सुरु गरौँ है त। भाइ बहिनीहरू, आज हामी परीक्षामा 4 मार्क्सको जुन गद्यांश पढेर उत्तर दिनुपर्ने किसिमको प्रश्न हुन्छ, त्यो प्रश्नलाई कसरी हल गर्ने भन्ने सम्बन्धमा छलफल गर्नेछौँ है त भाइ बहिनीहरू। ल त ढिला नगरी सुरु गरौँ। हेर्नुहोस् त भाइ बहिनीहरू, हामीलाई परीक्षामा चाहिँ यसरी दिइएको गद्यांश राम्ररी पढी अन्त्यमा सोधिएका प्रश्नको उत्तर दिनुहोस् भनेर यसरी 4 मार्क्सको सोध्ने गर्दछ। अब यो 4 मार्क्स हामीले परीक्षामा कसरी ल्याउने भन्ने कुरा चाहिँ अब यस भिडियोमा छलफल गर्नेछौँ। हेर्नुहोस् है त भाइ बहिनीहरू, त्यसका लागि सर्वप्रथम प्रश्नहरू कसरी सोधिएको छ, प्रश्न के सोधिएको रहेछ भनेर एकचोटि प्रश्नलाई सरसर्ती हेर्नुपर्ने हुन्छ भाइ बहिनीहरू। जस्तै यहाँ हेर्नुहोस् त, क नम्बरमा प्रश्न सोधेको छ, अनुच्छेदको पहिलो वाक्यलाई अकरणमा बदल्नुहोस्। हामीले माथिको अनुच्छेदको पहिलो वाक्य हेर्नु पर्दो रहेछ, त्यसबाट चाहिँ अकरण त्यो पहिलो वाक्यलाई अकरणमा बदल्नु पर्ने रहेछ भन्ने कुरा थाहा पाउनु पर्यो। त्यसपछि दोस्रो नम्बर प्रश्न पढ्नु पर्यो, माथिको अनुच्छेदमा रेखाङ्कित शब्दको कारक विभक्ति पहिचान गर्नुहोस् भनेको रहेछ। अब जहाँ चाहिँ रेखाङ्कन गरिएको शब्द छ यो माथिको अनुच्छेदमा, त्यो हेर्नु पर्दो रहेछ, जसबाट चाहिँ कारक र विभक्ति पहिचान गर्नु पर्दो रहेछ भन्ने कुरा सम्झिनु पर्यो। त्यसपछि ग नम्बरमा माथिको अनुच्छेदको अन्तिम वाक्यलाई, अब अन्तिम वाक्यमा जानु पर्यो, त्यसपछि त्यो अन्तिम वाक्यलाई चाहिँ पूर्ण पक्षमा चाहिँ परिवर्तन गर्नु पर्दो रहेछ भन्ने कुरा बुझ्नु पर्यो। त्यसपछि घ नम्बरमा अनुच्छेदको पहिलो वाक्यलाई आलङ्कारिक पदक्रममा मिलाएर राख्नुपर्ने रहेछ भन्ने कुरा थाहा पाइसके पछाडि अब हामीले यो सरस्वती पुरै अनुच्छेद पढिरहनु पर्दैन भाइ बहिनीहरू। सुरुदेखि अन्तिमसम्मको जुन अनुच्छेद छ नि यो पढिरहनु पर्दैन भाइ बहिनीहरू। प्रश्नले जे गर भनेको छ हामी त्यसमै मात्र गएर चाहिँ त्यसको उत्तर दिने प्रयास गर्नुपर्छ है त भाइ बहिनीहरू। ल त हामी सुरुबाट अब हामी प्रयास गरौँ। क नम्बरमा भनेको छ अनुच्छेदको पहिलो वाक्यलाई अकरणमा बदल्नुहोस् भनिसकेपछि अब हामी अनुच्छेदको पहिलो वाक्यमा मात्रै जानु पर्यो। जस्तै पहिलो वाक्य भनेको हेर्नुहोस् त भाइ बहिनीहरू, त्यहाँ हो पृथ्वी सम्पूर्ण प्राणीहरूको साझा घर हो भन्ने मात्रै पहिलो वाक्य हो। कसरी पहिलो वाक्य हो भन्दाखेरि यहाँ पूर्ण विरामले चाहिँ यो वाक्यलाई के गरेको छ त भाइ बहिनीहरू, टुङ्गाएको छ। त्यस कारणले गर्दा यो पहिलो वाक्य भयो भाइ बहिनी, बुझ्नुभयो नि। हो, यो पहिलो वाक्यलाई चाहिँ अकरणमा बदल्नु पर्ने रहेछ भनेपछि अब अकरणमा कसरी बदल्ने होला? यो सम्पूर्ण शब्दहरूलाई अकरण बनाउने हो होइन, हामीले अकरण चाहिँ केलाई बनाउनु पर्छ त भन्दाखेरि क्रियापदलाई अकरण बनाउने हो। क्रियापद भनेको यहाँ हो छ। अब अकरण कसरी बनाइन्छ भन्ने कुरा चाहिँ भाइ बहिनीहरू थाहा छैन भने मैले योभन्दा अघिल्लो भिडियोमा करण र अकरण सम्बन्धी भिडियो बनाएर हालिसकेको छु भाइ बहिनीहरू, त्यसमा गएर हजुरहरूले जान्नुहुनेछ है त भाइ बहिनीहरू। अब यहाँ हेर्नुहोस् त, यहाँ अकरण बनाउनको लागि जहिले पनि हामीले नथपेर अकरण बनाउन सकिन्छ भाइ बहिनीहरू। क्रियापदमा नथपिसकेपछि मात्र बल्ल अकरण बन्दछ, शब्दलाई हामीले चाहिँ अकरण बनाउन सक्दैनौँ भाइ बहिनीहरू, बुझ्नुभयो नि। त्यसो हो भने यहाँ होलाई के बनाउन सकिन्छ त भन्दाखेरि नथप्नुहोस् त होलाई होइन, होइन भन्यो भने चाहिँ के हुन सक्छ, अकरण बन्छ, हो कि भाइ बहिनीहरू। हेर्नुहोस् त के रहेछ, पृथ्वी सम्पूर्ण मानिसहरूको साझा घर होइन। यसरी हामीले अकरण बनायौँ, बुझ्नुभयो नि भाइ बहिनीहरू। यो हामीले अर्थतर्फ जानु पर्दैन भाइ बहिनीहरू, अहिले व्याकरण अनुसार चाहिँ अकरण बना भनेको भएर अकरण मात्र बनाएको हो, त्यस कारणले गर्दा यहाँ होइन बनाउँदाखेरि उपयुक्त हुन्छ। अब हामी दोस्रो प्रश्नमा जाउँ है त भाइ बहिनीहरू। यहाँ दोस्रो प्रश्नमा भनिएको छ, माथिको अनुच्छेदमा रेखाङ्कित शब्दको कारक र विभक्ति पहिचान गर्नुहोस् भनेर रहेछ भाइ बहिनीहरू। अब कारक र विभक्तितर्फ जानु पर्यो। अब कारक भने के हो, विभक्ति भने के हो, पहिला त्यो बुझ्नु अति आवश्यक छ भाइ बहिनीहरू, बुझ्नुभयो नि। नत्र भने अब हामीले पहिचान गर्न सक्दैनौँ। कर्ता कारक, कर्म कारक, करण कारक, सम्प्रदान, अपादान, अधिकरणी कारकहरू भए भाइ बहिनीहरू। अनि विभक्ति पनि प्रथमादेखि सप्तमीसम्मका विभक्तिहरू छन्। ती विभक्तिहरू कुन कुन हुन् भनेर चाहिँ जान्नु अति आवश्यक छ। त्यसका लागि व्याकरण अध्ययन गर्नु अति आवश्यक हुन्छ है भाइ बहिनीहरू। ल त अब कारक र विभक्ति भनेको छ नि, यहाँ रेखाङ्कित शब्द भने कहाँ रेखाङ्कित गरेको छ हेर्नुहोस् त। हो, यहाँ हेर्नुहोस् त भाइ बहिनीहरू, यहाँ जीवनमा भनेर रेखाङ्कित गरिएको रहेछ। यहाँ माथि हेर्नुहोस् त है, हो, यसरी हामीले एक्जाममा पनि यसरी कोहीमा बीचमा, कोहीको अन्तिममा हो, कोहीको सुरुमै यसरी रेखाङ्कन गरिदिएको हुन्छ, त्यो चाहिँ खोज्नुपर्छ भाइ बहिनीहरू। अब यो जीवनमा भन्ने जुन शब्द छ जसलाई रेखाङ्कन गरिएको छ त्यसको कारक र विभक्ति के हो पहिचान गर्नुपर्ने हुन्छ भाइ बहिनीहरू। भनेपछि यो जीवनमा हो, यो जीवनसँग चाहिँ मा जोडिएको छ, यो मा चाहिँ सप्तमी विभक्ति जोडिएर आएको छ भाइ बहिनीहरू। त्यस कारणले गर्दा यो चाहिँ सप्तमी विभक्ति हुन्छ अनि जीवन चाहिँ अधिकरण कारक हुन्छ भाइ बहिनीहरू। बुझ्नुभयो नि? हेर्नुहोस् है त, हेर्नुहोस्, अधिकरण कारक सप्तमी विभक्ति हुन्छ। जीवन भनेको अधिकरण कारक अनि जीवनमा मा जुन मा जोडिएको छ मा चाहिँ सप्तमी विभक्ति हो भाइ बहिनीहरू। ल त अब हामी ग नम्बरमा लागौँ है त। ग नम्बरमा भनिएको छ माथिको अनुच्छेदको अन्तिम वाक्यलाई पूर्ण पक्षमा बदल्नुहोस्। हेर्नुहोस् त भाइ बहिनीहरू, यहाँ माथिको अनुच्छेदको पनि अन्तिम वाक्यलाई हेर्नु पर्यो। अन्तिम वाक्य कहाँ छ त भन्दाखेरि जसका कारण विकासको काम पनि रोकिँदैन र पर्यावरण पनि सुरक्षित रहन्छ भन्ने वाक्य चाहिँ अन्तिम वाक्य हो भाइ बहिनीहरू। त्यो अन्तिम वाक्यलाई पूर्ण पक्षमा बदल्नु पर्यो। हेर्नुहोस् त, अब अन्तिम वाक्य त हामीले चिन्यौँ, अब पूर्ण पक्षमा कसरी बदल्ने होला भन्ने कुरा जान्नको लागि यो पूर्ण पक्षको सूत्र थाहा पाउनु अति आवश्यक हुन्छ भाइ बहिनीहरू। यो पूर्ण भनेको चाहिँ को काम पुरा भइसकेको अवस्था जनाउने पक्ष हो, जुन चाहिँ सामान्य के अरे वर्तमान कालको पनि पूर्ण पक्ष हुन्छ, भूतकालको पनि पूर्ण पक्ष हुन्छ र भविष्यकालको पनि पूर्ण पक्ष हुन्छ। भाइ बहिनीहरू, हामीले वाक्य अनुसार चाहिँ कुन पक्षमा कुन कालमा लाने हो भन्ने कुरा चाहिँ चयन गर्नुपर्ने हुन्छ। जस्तै रोकिँदैन र सुरक्षित रहन्छ भनेर यहाँ वर्तमान कालमा भएको कारणले गर्दाखेरि हामीले पूर्ण वर्तमान कालमा परिवर्तन गर्नुपर्ने हुन्छ। हेर्नुहोस् त, अब कसरी परिवर्तन गर्ने होला? पूर्णको सूत्र के होला एकछिन विचार गर्नुहोस् त। हो, पूर्णको सूत्र चाहिँ धातुमा एका, एकी, एको मध्ये कुनै एक छनौट गरेर चाहिँ हामीले राख्नुपर्ने हुन्छ र कालका रूपहरू राख्नुपर्ने हुन्छ, हो कि होइन भाइ बहिनीहरू? ल विचार गर्नुहोस् त के हुँदो रहेछ। हो, यहाँ हेर्नुहोस् त, जसका कारण विकासको काम पनि रोकिएको हुँदैन। हेर्नुहोस् त भाइ बहिनीहरू, यहाँ रोकिएको एका एकी एको मध्ये यहाँ एको लाग्यो। हेर्नुहोस् त भाइ बहिनीहरू, यहाँ एको लागेको छ है हो। अनि हुँदैन र पर्यावरण पनि सुरक्षित रहेको, यो रहेकोमा नि एको रहेको अथवा भएको मध्ये एउटा छनौट गरेर हुन्छ भनेर राख्नुपर्ने हुन्छ भाइ बहिनीहरू। बुझ्नुभयो नि? यी एका एकी एको यसरी लगाउनु पर्छ। यो चाहिँ जहिले पनि क्रियापदमा मात्रै लाग्दछ नि, बुझ्नुभयो नि? धातुमा लाग्ने गर्दछ। एका एकी एको त्यो सूत्र धातुमा लगाउनु पर्ने हुन्छ। हो, यसरी हामी अगाडि बढ्नुपर्छ है भाइ बहिनीहरू। ल अब घ नम्बरमा लागौँ है त। घ नम्बरमा भनेको छ अनुच्छेदको पहिलो वाक्यलाई, अब पहिलो वाक्य नै यसमा पनि हेर्नु पर्यो। पहिलो वाक्यलाई यहाँ हेर्नुहोस् त भाइ बहिनीहरू, आलङ्कारिक पदक्रम भनेको छ। हेर्नुहोस् त, आलङ्कारिक पदक्रम। अब यो पदक्रम बुझ्नुपर्छ। एउटा चाहिँ व्याकरणिक पदक्रम हुन्छ, अर्को चाहिँ आलङ्कारिक पदक्रम हुन्छ भाइ बहिनीहरू। व्याकरणका नियम अनुसार गएर चाहिँ हामीले पदलाई मिलाएर राख्दछौँ भने त्यो व्याकरणिक पदक्रम हुन्छ। अनि साहित्य रचना गर्दा जुन किसिमका पदहरूलाई राख्दछौँ त्यसलाई चाहिँ हामी आलङ्कारिक पदक्रम अर्थात् साहित्यिक पदक्रम पनि भन्ने गर्दछौँ। अब यो साहित्यिक पदक्रममा चाहिँ के हुन्छ भाइ बहिनीहरू भन्दाखेरि हामीले कर्ता हो अनि अनुसारको क्रियापद मिलाइरहनु पर्दैन भाइ बहिनीहरू। हामीले चाहिँ जुनसुकै ठाउँमा पनि राख्न सक्छौँ, बुझ्नुभयो नि? तलमाथि पारेर राख्न सक्छौँ। सुरुमा कर्तै आउनुपर्छ, त्यसपछि अन्तिममा क्रियापदै आउनुपर्छ भन्ने होइन, बुझ्नुभयो नि भाइ बहिनी? क्रियापद बिचमा पनि आउन सक्छ, कर्ता अन्तिममा पनि आउन सक्छ। भनेपछि के भन्न सक्छ होला त्यो वाक्य? एकछिन हेर्नुहोस् त भाइ बहिनीहरू, एकछिन विचार गर्नुहोस् त। हो, हेर्नुहोस् त यहाँ साझा घर हो सम्पूर्ण प्राणीहरूको पृथ्वी भन्ने आलङ्कारिक पदक्रममा बनाएको पाइन्छ। हेर्नुहोस् त भाइ, यो आलङ्कारिक पदक्रममा रहेको छ, बुझ्नुभयो नि भाइ बहिनीहरू? ल त अब हामी यस्तै अर्को नमुना पनि एउटा हेरौँ है त भाइ बहिनीहरू। हेर्नुहोस् त भाइ बहिनीहरू, यहाँ भनिएको छ क नम्बरमा माथिको अनुच्छेदको पहिलो वाक्यलाई अकरणमा बदल्नुहोस्। यसमा पनि हामीले अकरणमा लानुपर्ने रहेछ। त्यसपछि दोस्रो वाक्यमा हेर्नुहोस् त भाइ बहिनीहरू, माथिको अनुच्छेदमा रेखाङ्कित शब्दको पदवर्ग पहिचान गरी लेख्नुहोस् भनेर रहेछ भाइ बहिनी। त्यो माथि रेखाङ्कन गरिएको छ, त्यसलाई पदवर्गमा राख्नुपर्ने रहेछ। त्यसपछि ग नम्बर माथिको अनुच्छेदको दोस्रो वाक्यलाई सरल वाक्यमा बदल्नु पर्ने रहेछ। हेर्नुहोस् त भाइ बहिनी, सरल वाक्यमा बदल्नु पर्ने रहेछ, सरल वाक्यमा लानुपर्ने रहेछ। त्यसपछि घ नम्बरमा चाहिँ दोस्रो वाक्यबाट उद्देश्य र विधेय पत्ता लगाउनु पर्ने रहेछ भाइ बहिनीहरू, है त। अब हामी लागौँ है त पहिलो प्रश्नमा। माथिको अनुच्छेदको पहिलो वाक्यलाई अकरणमा लानुहोस् भनेको छ। अब पहिलो वाक्य खोज्नु पर्यो। वर्तमानमा विद्यालयमा पढाइन्छ, सिकाइन्छ, कक्षा कार्य र गृह कार्य दिइन्छ भन्ने जुन यो पहिलो वाक्य छ यसलाई अकरणमा लानुपर्छ भाइ बहिनीहरू। अब यहाँ जतिवटा क्रियापद छ नि त्यतिवटा नै अकरण बनाउनु पर्छ। जस्तै यहाँ पढाइन्छ एउटा क्रियापद छ, सिकाइन्छ अर्को क्रियापद छ र अर्को चाहिँ दिइन्छ भन्ने अर्को क्रियापद छ नि भाइ बहिनीहरू। हो, यो क्रियापदमा नजोडेर अकरण बनाउनु पर्ने हुन्छ। ल बनाउनुहोस् त भाइ बहिनीहरू, के बनाउनुहुन्छ? हो, वर्तमानमा विद्यालयमा हामीलाई पढाइँदैन। हेर्नुहोस् है भाइ बहिनीहरू, पढाइँदैन, त्यसपछि सिकाइँदैन, कक्षा कार्य र गृह कार्य दिइँदैन भनेर यसरी नजोडेर अकरण बनाइएको छ भाइ बहिनीहरू। अब दोस्रो प्रश्नमा लागौँ है त। दोस्रो प्रश्नमा भनिएको छ माथिको अनुच्छेदमा रेखाङ्कित शब्दको शब्दवर्ग पहिचान गरी लेख्नुहोस् भनेको छ। यहाँ पदवर्ग भनेको छ भाइ बहिनीहरू। पदवर्ग भनेको यो 9 किसिमका वर्गहरू हुन्छ नि भाइ बहिनीहरू, हो, नामदेखि निपातसम्मका 9 किसिमका वर्गमध्ये कुन वर्ग हो पहिचान गर भनेको। अब यहाँ रेखाङ्कित गरेको शब्द खोज्नु पर्यो भाइ बहिनीहरू। हेर्नुहोस् त, हो यहाँ तमा चाहिँ रेखाङ्कन गरिएको रहेछ। हेर्नु त भाइ बहिनीहरू, यो तमा रेखाङ्कन गरिएको छ नि, हो यो त चाहिँ कुन वर्ग अन्तर्गत पर्दछ भनेको भाइ बहिनीहरू। यहाँ यसको एन्सर आइसकेको रहेछ भाइ बहिनीहरू। यो निपात वर्ग अन्तर्गत पर्छ। निपात भनेको के हो त्यो बुझ्नु पर्यो भाइ बहिनीहरू। निपात भनेको वाक्यमा छुट्टै आउँछ जसको चाहिँ अर्थ हुँदैन र वाक्यलाई चाहिँ मिठास र अर्थपूर्ण बनाउनको लागि आउने गर्दछ भन्ने बुझ्नुपर्छ है भाइ बहिनीहरू। हेर्नु त्यहाँ सिर्जना गरेको छन् त भनेर वाक्यलाई कति मिठास बनायो नि। सिर्जना गरेका छन् भन्दाखेरि वाक्य त्यति मिठास भएन। सिर्जना गरेका छन् त भन्दाखेरि हेर्नुहोस् त भाइ बहिनीहरू, छन् त भन्दाखेरि कति वाक्यलाई मिठास बनाउन आएको छ नि। हो, त्यस्तो पदलाई चाहिँ निपात भन्ने गरिन्छ। बुझ्नुभयो नि भाइ बहिनीहरू। ल त्यसो भए अब हामी ग नम्बरमा लागौँ है त। ग नम्बरमा भनिएको छ माथिको अनुच्छेदको दोस्रो वाक्यलाई सरल वाक्यमा परिवर्तन गर्नु। हेर्नुहोस् त भाइ बहिनीहरू, अब वाक्य सम्झिनु पर्यो। वाक्य तीन प्रकारका हुन्छ नि, सरल वाक्य, संयुक्त वाक्य र मिश्र वाक्य, हो कि भाइ बहिनीहरू? त्यो मध्ये सरल वाक्यमा चाहिँ हामीले बदल्नु पर्ने रहेछ यो दोस्रो वाक्यलाई। दोस्रो वाक्य खोज्नु पर्यो। हेर्नुहोस् त भाइ बहिनीहरू, यहाँ चाहिँ हामी ती कार्य पुरा गर्छौँ र विद्यालय जीवन बिताउँछौँ भन्ने वाक्य रहेछ भाइ बहिनीहरू। यो चाहिँ संयुक्त वाक्य रहेछ। यसलाई अब हामीले सरल वाक्यमा परिवर्तन गरिदिनु पर्दो रहेछ। अब सरल वाक्यमा कसरी लाने हो? सरल वाक्यमा लानको लागि त पहिला सरल वाक्य भनेको के हो त्यो बुझ्नु पर्यो, हो कि भाइ बहिनीहरू? अब सरल वाक्य भनेको नि एउटा मात्रै उद्देश्य र एउटा मात्रै विधेय भएको वाक्य हो भाइ बहिनीहरू। अर्थात् एउटा मात्रै कर्ता र एउटा मात्रै क्रियापद भएको वाक्यलाई हामी सरल वाक्य भन्दछौँ भाइ बहिनीहरू। अब यहाँ चाहिँ हेर्नुहोस् त, गर्छौँ भनेर एउटा कर्ता के अरे क्रियापद, अर्को बिताउँछौँ भनेर अर्को क्रियापद, दुईवटा क्रियापद छ नि। हो, अब यो दुईवटा क्रियापदलाई एउटै क्रियापदमा परिवर्तन गरिदिनु पर्यो भाइ बहिनीहरू। अब कसरी गर्ने होला, एकछिन विचार गर्नुहोस् त, बनाउनुहोस् त भाइ बहिनीहरू। हो, यहाँ हेर्नुहोस् त, हामी ती कार्य पुरा गरेर विद्यालय जीवन बिताउँछौँ। हेर्नुहोस् त, हामी ती कार्य पुरा गरेर, हो यो गरेर भन्ने असमापिका क्रियापदले जोडेर बनाइयो। हेर्नुहोस् त भाइ बहिनीहरू, यी असमापिका क्रियापद हो यो भाइ बहिनीहरू। यसले चाहिँ जोडेर चाहिँ यी बिताउँछौँ भनेर एउटै वाक्य बनाइयो। यसलाई भनिन्छ सरल वाक्य। बुझ्नुभयो भाइ बहिनीहरू? ल अब हामी घ नम्बर प्रश्नमा लागौँ है। घ नम्बर प्रश्नमा भनिएको छ माथिको अनुच्छेदको दोस्रो वाक्यबाट, अब दोस्रो वाक्य खोज्नु पर्यो। दोस्रो वाक्य भनेको नि यही रहेछ है, हामी ती कार्य पुरा गर्छौँ भन्ने वाक्य नै दोस्रो वाक्य हो। त्यसबाट चाहिँ उद्देश्य र विधेयक अथवा विधेय पत्ता लगाउनु पर्दो रहेछ। उद्देश्य भनेको कर्ता, विधेय भनेको क्रियापद। कर्ता र क्रियापद पत्ता लगाऊ भनेको रहेछ भाइ बहिनीहरू। अब हेर्नुहोस् त, कर्ता भनेको यसमा चाहिँ के हुन्छ? हामी ती कार्य पुरा गर्छौँ र विद्यालय जीवन बिताउँछौँमा चाहिँ काम कसले गर्ने गरेको छ यहाँ भनेको हामीले। हामी भने कर्ता भयो, अनि गर्छौँ हो, अनि बिताउँछौँ भनेर आएको छ नि भाइ बहिनी है। हो, यो चाहिँ के हो? विधेय अर्थात् क्रियापद हो। बुझ्नुभयो नि भाइ बहिनीहरू? हामी चाहिँ के हो त भाइ बहिनीहरू भन्दाखेरि उद्देश्य भयो हो। उद्देश्य भनेको कर्ता हो भाइ बहिनीहरू है। हामी भनेको चाहिँ के हो? उद्देश्य हो भनेर यसरी लेख्नु पर्यो एक्जाममा। अनि फेरि गर्छौँ हो, त्यसपछि बिताउँछौँ भनेको चाहिँ विधेय हो भनेर चाहिँ यसरी लेख्नुपर्ने हुन्छ। बुझ्नुभयो नि भाइ बहिनीहरू? भिडियो कस्तो लाग्यो त? यदि राम्रो लागेको खण्डमा एक लाइक एक सब्सक्राइब गर्न भने नभुल्नु होला है भाइ बहिनीहरू। भन्दै आजलाई यति। हस्त, बाई बाई।